मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
तपाईँले देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीमा यति बेला केही समयपछि डोजर चल्दैछ। वास्तविक सुकुम्बासीहरूले सामान ओसारिरहेका छन् र केही समय सरकारले दिएको छ।
हुकुमबासीलाई चाहिँ अब यहाँबाट निकालेकै राम्रो। यो राम्रो कामलाई हामीले धन्यवाद दिनुपर्छ।
बालेन शाहलाई विरोध गर्नुपर्ने कुनै ठाउँ देख्दिनँ मैले, किन योभन्दा पहिलाकाले राम्रो गरिदिएको भए विरोध हुन्थ्यो। अब योभन्दा पहिलाकाले अब मापदण्ड नै मिचेर अब चाहिँ घर बनाउन दिए, आफ्ना कार्यकर्ता ल्याएर बसालिदिए, अहिले बालेनको विरोध गरेर के गर्नु?
भवन पैसा गराउने खर्चले अन्त गर्ने त गराउन सक्छ नि त। होइन हुन त होला, त्यो उसले मिहिनेत गर्यो भने गर् होला, त ठाउँमा गर्नु पऱ्यो नि। त्यत्रो मल ठडा गर्ने मान्छेहरूले ठाउँमा गराउनु पऱ्यो नि।
अहिले देशमा यति राम्रो भइरहेको छ, यसको लागि चाहिँ सबैजनाले चाहिँ साथ दिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
सुकुम्बासीहरूलाई हटाउनका लागि यति बेला सरकार निरन्तर लागिरहेको छ। यहाँनिर डोजर तैनाथ अवस्थामा छ, तपाईँले देखिरहनु भएको छ। डोजर केही बेरपछि चल्नेछ। सुकुम्बासी र हुकुमबासीका महलहरू ढलाउनका लागि डोजर आइसकेको छ दृश्यमा तपाईँले
भन्यो भने मैले भनिहालेँ, बढीमा 7 घर होला, नभए के अरे हुन 100मा है, फेरि नभए के अरे हुन 3 घर होला जुन पीडावाला मान्छे, अरू सबै हुकुमवासी भयो।
जे गर्यो बालेनले ठिक गर्यो भन्ने हो।
ठिक गर्यो, गजब गर्यो, धन्यवाद छ अरे प्रधानमन्त्रीलाई धन्यवाद छ।
बालेनलाई, धन्यवाद।
पहिला त आफ्ना कार्यकर्तालाई भोटको लागि त दिए, अब अहिले बालेनको विरोध गरेर के गर्नुहुन्छ तपाईँले? आधार हुनु पर्यो नि विरोध गर्ने।
अब राष्ट्रिय सम्पत्तिलाई आफ्नो प्यावा जस्तो कसैले बनाउनु हुँदैन, तर जुन वास्तविक सुकुम्बासीहरू छन् उहाँहरूको लागि चाहिँ अब सरकारले विशेष व्यवस्था गरोस्।
र केही बेरपछि डोजर चल्नेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सुकुम्बासीहरूलाई हटाउनका लागि सरकारले नीति लिइसकेपछि उहाँहरूलाई सही ठाउँमा स्थानान्तरण गर्नका लागि र सुरक्षित ठाउँमा हटाउनका लागि चाहिँ उहाँहरूले साथ सपोर्ट दिइरहेको र पुराना वर्षौँदेखि बसेका सुकुम्बासीहरूलाई राम्रो ठाउँमा, सही ठाउँमा, सुरक्षित ठाउँमा लाने र अन्य विभिन्न व्यक्तिहरू जो सुकुम्बासीको नाममा हुकुम चलाएर बसिरहेका छन् उहाँहरूका लागि चाहिँ कानुनअनुसार कारवाही गर्ने पनि सरकारले नीति ल्याएको छ। के छ सुकुम्बासीहरूलाई हटाउने कुरा नि?
खै बालेन सरकारले हटाउने भनेको ठिक छ, राम्रो छ।
राम्रो लाग्छ तपाईँलाई?
मलाई एकदम ठिक राम्रो।
कहाँबाट आउनुभयो तपाईँ?
म बौडा।
ए, के भन्नुहुन्छ बालेन सरकारलाई? उहाँले गरेको काम कस्तो लागिरहेको?
राम्रो लागेको छ। अब सुकुम्बासी भनेर हुकुमबासीले हुकुम चलाइरहेको छ है, त्यो ठिक हो। अब हुकुमबासीलाई हटाउने, सुकुम्बासीलाई छानफिन गरेर ठाउँमा राख्ने गर्नु सरकारले, त्यही हो मेरो कुरा।
यहाँ भएका कामहरू, यहाँ भएका गतिविधिहरू निरन्तर सरकारले राम्रो गरिरहेको छ भनेर उहाँहरूले बताइरहनु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ? सरकारले गरेको यो काम तपाईँलाई कस्तो लागेको छ? कमेन्ट गर्न सक्नुहुन्छ।
अब यो हामी काङ्ग्रेस एमाले माओवादी भनेर के हो? काङ्ग्रेस एमाले माओवादी भनेको, काङ्ग्रेस एमाले माओवादी भनेको के आकाशबाट चाहिँ उत्पातै मचाउने हो? त्यो काङ्ग्रेस एमाले माओवादी भनेको एउटा चाहिँ सङ्गठन हुनुपर्छ, राम्रो देश र उन्नतिको लागि हुनुपर्छ। यस्ता जब देश चाहिँ बिगार्दै हिँड्ने, देशमा उधुम मचाउँदै हिँड्ने, 76जना चाहिँ बच्चाहरू मर्दाखेरि एउटा दुःख सुद्धा व्यक्त नगर्ने, अनि त्यस्ता पार्टीका नेता, अनि म नेता अरे, अनि त्यसैको पछि लगाएर चाहिँ ताली ठोकेर हिँड्नु भनेको त हामी जनताहरूको चाहिँ बेकुबी हो क्या। त्यो हामीले चाहिँ बुझ्नुपर्छ। हाम्रो पनि हाम्रो त्यत्रो मान्छेहरू मर्दाखेरिमा, बच्चाहरू मर्दाखेरिमा हाम्रो आँखाबाट चाहिँ आँसु झऱ्यो। हाम्रो पनि बच्चा घरमा छन्, त्यो हाम्रो बच्चा गए भएदेखि हाम्रो बच्चा मर्न सक्थ्यो होला त्यो गए बेला, अब गएन बच्यो भनेर चाहिँ अब हामीलाई चाहिँ अर्काको बच्चा मऱ्यो भनेर चाहिँ त्यो केही पनि होइन भन्ने चाहिँ त्यो होइन। मतलब देशको जनता सबै बराबर हुनुपर्छ, सबैले सुख शान्ति छ।
काङ्ग्रेस एमाले माओवादीले बिगारो भन्ने हो देश।
माओवादीले बिगारेकै हो तिनीहरूले त।
काङ्ग्रेस एमाले माओवादीले बिगारो भन्ने हो।
तिनीहरूले नबिगारे भएदेखि आज यो परिस्थिति आउँदै आउँदैन थियो। तिनीहरूले अब महान उपलब्धि के चाहिँ उपलब्धि गर्यो? त्यो उपलब्धि भनेको त सबै जनताको हाँसी खुसी हुनुपर्छ। विकास भनेको सबैको हृदयमा हुनुपर्छ। विकास भनेको एउटाको चाहिँ बिल्डिङ बन्यो, एउटाकोले चाहिँ के अरे गाडी घोडा चढेर चाहिँ हिँड्यो, प्लेन किनेर चाहिँ प्लेनमा उड्यो भन्दैमा त्यो विकास होइन। विकास भनेको त सबैलाई चाहिँ हाँसी खुसी हुनुपर्छ।
गणतन्त्र ल्यायो नि त माओवादीले, होइन?
त्यस्ता अब गणतन्त्र के हो? गणतन्त्र भनेको त्यो कुनै गणतन्त्र भनेको जनताको तन्त्र हो, त्यो जनताको तन्त्र हो। त्यो जथाभावी गर्ने पनि जनताको तन्त्र हुन्छ। यत्रो परलाई चाहिँ विध्वंस मचाए। अब यो जुन तपाईँको यो अस्ति भूकम्पले जति ध्वस्त गर्यो त्योभन्दा कैयौँ गुणा ध्वस्त गर्दाखेरिमा तपाईँहरूले चाहिँ धेरै राख्नु भएको थियो होला नि। 10-10 वर्षसम्म, कति कैयौँ वर्षसम्म चाहिँ विकासले कुनै के अरे विकास गर्नै पाएको थिएन। मान्छेहरू जताततै मारेर चाहिँ हिँडिराखेको थियो।
के भन्नुहुन्छ उहाँ चाहिँ? आउनु न, तपाईँ कुरा राख्नु।
त्यत्रो भनौँ न, त्यत्रो चाहिँ ध्वस्त गर्दाखेरिमा महान उपलब्धि हामीले चाहिँ के के नै लिएर आयौँ, गणतन्त्र लिएर आयौँ। गणतन्त्र लिएर आएर चाहिँ यही हो त, यही हो गणतन्त्र भनेको।
भनेपछि सुकुम्बासी बस्ती भत्किरहेको छ अहिले होइन?
सुकुम्बासी बस्ती जसले चाहिँ भनौँ न अब यो सुकुम्बासी बस्ती भनेको कस्तो किसिमको चाहिँ बस्ती हो भनेर चाहिँ भन्नाले नेपालमा त्यस्तो प्रकारले सुकुम्बासीहरू छैन। हेर्नुहोस्, सबैजनाले चाहिँ गरेर खान्छन्। अहिले मान्छेहरूले वास्तव के अरे सुकुम्बासी उनीहरूले चाहिँ बनाएका हुन्, जो पार्टीका नेताहरूले बनाएर त्यो सुकुम्बासी बनाएर चाहिँ त्यहाँ राखेका, आफ्ना भोट ब्याङ्क बनाएका, उनीहरूले चाहिँ त्यो अब यो आन्दोलन गर्नको लागि उनीहरूको आफ्नो सपोर्टमा चाहिँ आन्दोलन गर्नको लागि र चाहिँ देशमा उधुन मचाउनको लागि बनाएका चाहिँ सुकुम्बासी हुन्। सुकुम्बासी कोही पनि छैन नि। सुकुम्बासी, वास्तविक सुकुम्बासी भनेको त तपाईँको यो राउटेहरू छ नि, उनीहरूको घर छ छैन, जग्गा छैन, उनीहरूको लाल पूर्जा कहीँ कतै पनि छैन। यिनीहरूको त सुकुम्बासी मैले त त्यस्तो देख्दै देख्दिनँ। नेपालमा कोही पनि सुकुम्बासी छैन। सुकुम्बासी भनेको राउटेहरू यसरी चाहिँ आएर बस्तीमा बसेकै छैन। उनीहरू जङ्गल जङ्गलमा बसेर खाइरहेका छन्, उनीहरूले पनि आफ्नो एउटा चाहिँ जिन्दगी बिताइरहेका छन्। उनीहरूलाई बरु त्यो चाहिँ हेर्न पर्ने थियो राज्यले।
जो सरकारले गरेको काम ठिक लागिरहेको छ अहिले तपाईँलाई?
ठिक राम्रो छ, एकदम राम्रो छ, सबैजनाले चाहिँ सहयोग गर्नुपर्छ, त्यही हो।
सुकुम्बासीहरू चाहिँ गरिबको पेटमा लात हान भनेर विरोध गरिरहेको छ नि सरकार।
होइन, त्यस्तो होइन, सुकुम्बासीहरूलाई पनि सरकारले हेर्छ, किन नहेर्ने भने। वास्तविक सुकुम्बासी हामी आयो भने हामी हेर्छौँ भने, हामीले जो शक्ति क्षमताले हेर्छौँ, राज्यले हेर्दैन तपाईँको। हामीसित त्यस्तो पर्ने केही पनि छैन। फेरि पनि अब हामीलाई इच्छा छ कि हामी कोही पनि दुखीहरूलाई चाहिँ हामी जति सक्छ हाम्रो औकात अनुसारको हामी सेवा गर्न तयार छौँ भने राज्यले त यसै पनि गरिहाल्छ। अब यहाँ फटाहरूले चाहिँ राज गरेर चाहिँ बसिरहेको छ। यो भनौँ न के अरे सुकुम्बासी अब करोड पर्ने जग्गा हामी 20-25 वर्ष भइसक्यो यहाँ आएर चाहिँ मिहिनेत गर्दा गर्दै हाम्रो औँला कुटिरहेको छ, औँला सुन्निरहेको छ काम गर्दा गर्दै। तपाईँको बिहानदेखि चाहिँ बेलुकासम्म हामीहरू चाहिँ काम गरेर चाहिँ बसिरहेको छ, एउटा टुक्रा जग्गा लिन सकेको छैन, कोठामा बसेर हामीले चाहिँ राम्रोसित पेट पाल्न सकिरहेको छैन। अब यिनीहरूलाई चाहिँ करोडको जग्गा अनि यिनीहरूले चाहिँ आएर सुकुम्बासीको नाममा करोडको जग्गामा महल बनाएर चाहिँ बसेर अनि त्यो सुकुम्बासीहरू 50-60 लाख रुपियाँ खर्च गरेर चाहिँ त्यो सुकुम्बासी जग्गामा घर बनाउन सक्ने, अनि त्यो तिनीहरू चाहिँ सुकुम्बासी हो नि।
यहाँ अहिले यहाँ महल देखियो नि, यो
सुकुम्बासी भनेको कस्तो
ए महल देख्यो नि करोडौँको अहिले भर्खरै, यो कसको महल हो यो खासमा?
हो?
सुकुम्बासीको हो कि हुकुमबासीको हो?
कस्तो महल त त्यही त्यो यी सामन्ती शोषकहरूको चाहिँ महल हो। यिनीहरूले चाहिँ खडा गरेका यी काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ आफ्ना कार्यकर्ताहरू गुन्डा बनाएर चाहिँ पालेका गुन्डाहरूको चाहिँ महल हो त्यो। सुकुम्बासी भनेको कोही सुकुम्बासी नै छैन,
त्यसो यो क्षेत्रमा नि काङ्ग्रेस एमाले माओवादीका गुन्डाहरू छन्, उनीहरूले पालेको।
छन् किन हो नि यी सबै गुन्डा? सरकारी गुन्डा, त्यो काङ्ग्रेस एमाले माओवादीको पालामा उनीहरूको सरकारी गुन्डागर्दी आएर चाहिँ सरकार बनेको सरकार हो त। तपाईँको
त्यसो रवि लामिछानेले घन्टी पार्टी खोलेर राम्रो गर्यो।
पार्टी रवि लामिछानेले घन्टी पार्टी खोल्यो राम्रो भयो भन्दा पनि उनीहरूले काम गरिरहेका छन्, राम्रो पक्षलाई राम्रो मान्नुपर्छ।
होइन, विकल्प त भयो नि जनतालाई, विकल्पै थिएन यो पार्टी नआइकन त अनि होइन र?
अब होइन, यो पार्टी कस्तो छ, अब काम गरिराखेको छ, हेर्दै जाऊँ होइन। अब उसले जति पनि राम्रो काम गरिरहेको छ हामीले सबैजनाले चाहिँ सपोर्ट गर्नुपर्छ। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ।
हस् हस्, धन्यवाद।
अब पार्टी भनेको अब त्यो पार्टीले गर्ने होइन कि मतलब मान्छे विचार हो क्या, विचार हो। पार्टी भनेको विचार हो, त्यो विचारै गलत छ। अनि त्यहाँबाट अब यी सबै तपाईँहरू अब हामीहरू यत्रो परले चाहिँ अब छौँ तपाईँको बिना बेमतलबसित तपाईँले हामीहरूले चाहिँ कुनै एउटा चाहिँ मान्छेलाई चाहिँ अब पूजा गरेर चाहिँ बसिरहेका छौँ। जस्तो कि तपाईँको अब भन्न त कसैलाई चित्त दुख्ला, यो म गलत पनि हुनसक्छु, तर वास्तवमा के छ भने चाहिँ भन्नाले तपाईँको विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह यिनीहरू भनेको यिनीहरूले गरेको के देशको लागि दियो के? यिनीहरूको नाममा चाहिँ त्यो के अरे भवनहरू, ठुल्ठुला भवनहरू बन्नुपर्ने, यिनीहरूको नाममा स्कुलहरू खुल्नुपर्ने, यिनीहरूले चाहिँ बाटो, यिनीहरूको नाममा चाहिँ बाटो हुनुपर्ने, उनीहरूले दियो के देशलाई? मतलब उनीहरूले चौतारा, ठुलो चौतारा बनाइदिया हो कि जहाँ चाहिँ भनौँ न मान्छेहरूले चाहिँ आराम गर्नको लागि ठुलो स्कुल बनाइदिया हो कि जनताहरू चाहिँ पढ्नको लागि ठुलो उद्योग धन्दा खोलेर चाहिँ जनताले सुख पाएछन् कि के हो? मतलब यिनीहरूलाई चाहिँ यिनीहरूको के हो त्यो एउटा व्यक्ति ए त्यस्ता कुनै दोस्रो बिपी होइन, बिपी को बिपी भनेको, बिपी भनेको हामी चिन्दैनौँ।
तर दोस्रो बिपी आयो भन्छ नि त नेपालमा त अहिले।
मान्छेको विचार राम्रो छ भनेदेखि त्यही हो मान्छे, त्यो कोही त्यो नामले ठुलो हुँदैन, तपाईँको कामले ठुलो हुने हो। के गरेर बिपी हुने भनेर चाहिँ भने के हो? बिपी भनेको के हो?
विचार रे के विचार,
मैले त बुझेको छैन, मैले त बुझेकै छैन। विचार भनेको के विचार गर्यो उसले?
विचारै देश बन्दैन होइन।
होइन, उसको विचारले देश कहाँसम्म आइपुग्यो यही होइन उसको विचार भनेको। काङ्ग्रेसले अब के, काङ्ग्रेस अहिले यही होइन, कति वर्षसम्म चाहिँ काङ्ग्रेसले राज गरिरहेको छ, त्यही बिपीकै लाइनमा चाहिँ चले होइन तिनीहरू। अनि त्यहाँदेखि के गर्यो त भने गरेको केही पनि छैन, त्यसै बिपी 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 के हो बिपी भने मलाई थाहा छैन।
बालेन सरकारको काम चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
बालेन सरकार एकदम उच्चतम छ, एकदम उच्च छ, एकदम उच्च छ।
तपाईँ बालेन सरकार भन्नुहुन्छ कि नेपाल सरकार भन्नुहुन्छ? तपाईँ बालेन सरकार भन्नुहुन्छ कि नेपाल सरकार हो?
होइन, मलाई बालेनले जबसम्म बालेनले राम्रो काम गर्छ भनेदेखि बालेन सरकार एकदम उच्च
होइन, तपाईँ अघि भर्खरै एकजना मान्छेको पूजा गर्नुहुन्न भन्नुहुन्छ, यो त नेपाल सरकार हो नि, बालेन सरकार त होइन नि त।
होइन। नेपाल उसले राम्रो काम गरुन्जेलसम्म उसलाई राम्रो मान्न सकिन्छ, नराम्रो काम गर्छ भनेदेखि उसलाई नराम्रो नै भनिन्छ। त्यही हो। त्यस्तो होइन कि मतलब अब यो के अरे बालेन बालेन भनेर अन्धभक्त भनेर चाहिँ हिँड्ने होइन। उसले काम गरुन्जेलसम्म, कसले कतिन्जेलसम्म राम्रो काम गर्छ त्यो सधैँभरि ऊ राम्रो हुन्छ।
अहिलेसम्मको काम चाहिँ कस्तो छ?